जापानी जनशक्ति समेत प्रयोग गरेर बनाइएको नेपालको पहिलो यातायात सञ्जालको लामो ठुलो सुरुङ मार्ग, जुन नागढुंगा सुरुङ मार्ग सुचारू हुँदैछ,
रोडको चाहिँ हेर्दाखेरि राम्रै बनाएको छ, सेफ्टीदेखि लिएर सबै कुराहरू राम्रो बनाएको छ, सिस्टममा बनेको छ।
सिस्टममा बनेको छ। नेपालको सडक सञ्जालमा यातायात क्षेत्रमा बनेको पहिलो सुरुङ मार्ग नागढुंगा 2.6 किलोमिटर लामो।
राम्रो छ, ठिक छ,
सुरुङ मार्ग राम्रो छ। हाम्रो यो बस्तीलाई निकास पाइन्छ कि नै, हामी झरेर हाम्रो घर जान पाइन्छ कि नै भन्ने हामीलाई जिज्ञासा छ सर। हामीलाई निकास दिए हुन्थ्यो यो टोललाई भन्ने मात्रै छ हाम्रो गुनासो।
बिचमा क्रस रोड छैन।
छैन।
यो सडक कस्तो लाग्यो? यो फ्लाइओभर
राम्रो छ त यो।
अब यो राम्रै होला भन्ने आशा गरिएछ।
सरकार पनि नयाँ छ। अब यो सरकारले थालनी गर्नुभन्दा पहिलेदेखि थालनी भएको काम हो।
भएको चिज हो।
यो पहिलाका सरकारहरूले जसरी अहिले चाहिँ द्रुत गतिमा कामहरू, अब सबै कुरा त जादुको छडी त कसैको पनि हातमा हुँदैन।
हजुर,
अहिलेको सरकारले जुन स्पिडमा काम गर्न खोजेको छ त्यही स्पिडमा यो विगतको 35 वर्षमा काम गरे भए यस्तो रोड नेपालको पूर्व पश्चिम महाकालीसम्म पुग्थ्यो। उनीहरूले नितान्त पर्दैन थियो, उनीहरूले नितान्त देश लुटेका हुन्।
धेरैले ज्यान गुमाउन पर्दैन थियो
यो चाहिँ कन्फर्मै हो, एकदमै क्लियर हो।
हो है। नमस्कार, म कृष्ण कटेल। नागढुंगा सुरुङ मार्ग सुचारू हुँदैछ। 2.6 किलोमिटर लामो यो सुरुङ मार्ग, मुख्य मार्ग त्यति छ र आकस्मिक टनेल, क्रस टनेल सहित गरेर झन्डै 5.5 किलोमिटर लामो सुरुङ मार्ग नेपालमा पहिलोचोटि बनेको छ दर्शकवृन्द।
यस सिस्टममा जानु पर्यो। अब यसलाई हेरेर पनि तिनीहरूलाई लाज लाग्नु पर्यो, सिधा कुरो।
हो
बाहिरको मान्छे आएर हाम्रो आफ्नो देशमा रोड बनाइदिए, त्यो पनि यो स्तरीयताको। उनीहरूको त डाडु बुन्ने हातमा आफ्नो हातमा थियो नि त, योभन्दा स्तरीय बनाउन सक्नुपर्ने होइन र?
सडक बन्यो भने समयले दिएको हो, कुनै व्यक्तिले दिएको होइन।
दिएको होइन। कुनै व्यक्ति टार्गेट मैले क्वेसन गरिनँ, तर अब देशलाई अझ राम्रो ट्र्याकमा चाहिँ लैजान सकिएला त, त्यो आशा देखिन्छ।
अब नयाँले मात्रै भन्दा पनि नयाँ र पुराना दुइटै अनुभव पनि साथसाथै लिएर हिँड्दाखेरि अझै राम्रो हुन्छ। नयाँले मात्रै चाहिँ नि अब देखिहाल्नु भएको छ, कतिपय सांसदहरूलाई संसदको गरिमा के हो, संसद कस्तो हो भन्ने कुरा पनि थाहा छैन अहिलेका नयाँलाई।
पुरानालाई पनि थाहा
पुरानोलाई थाहा छ,
थाहा छ,
छैन।
पुरानोलाई थाहा छ, यहाँ हाल्न मात्रै थाहा छ पुरानो।
हो
चोर नेता यिनीहरू।
तर बदमासी गरे सबैले,
हो
यहाँ त हाल्न थाहा छ, अरू कुनै
पुरानो नयाँ मिलाएर राम्रा नराम्रा मिलाएर समग्रमा
हो
प्रगति गरौँला भन्ने चाहिँ थाहा छैन,
गर्नुपर्छ। अब यसलाई
हो हो।
गर्नुपर्छ भन्ने थाहा छैन। यहाँ हाल्नु
यही हो।
नेपालको पहिलो चाहिँ यति ठुलो लामो सुरुङ मार्ग बनेको छ होइन, एक हिसाबले त खुसी पनि होला नि तपाईँहरूको मनमा
एकदम खुसी, खुसी त छ, खुसी छ।
एकदम खुसी छ, एकदम खुसी छ, रमाइलो छ हामीलाई होइन, राम्रो छ एकदम।
है। ढिलै बन्यो तैपनि राम्रै बन्यो होला नि।
सबै ठाउँ हेर्नुपर्छ सरकारले, सबै ठाउँ दुर्घटना हुँदैन, देशैभरि गर्नुपर्छ।
देशैभरि अलिकति विकास लानु पर्यो, भ्रष्टाचार गर्नु भएन
यति सुरुङ मार्गले भएन,
भएन, भएन,
होइन त?
यति सुरुङ मार्गले हाम्रो
अब त नगर्ला नि, तपाईँको छोरा भतिजा समानका आएका छन् मन्त्री पनि सांसद पनि।
झन् बढी बढ्छ सर, यो ख्याल गर्नु होला।
हो।
अब
हजुर,
भ्रष्टाचार झन् बढी बढ्छ।
किन?
गुड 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 गुड।
हामीले हेरिरहेछौँ होइन, भ्रष्टाचार यो रोकिँदै रोकिन्न होइन, यो झन् गरिब मारा सरकार जस्तो देखिएको छ।
मैले भनेको सही कुरा हो, सही हो, पुरा सही भयो।
ओहो,
सरकारले अलिकति यसलाई कम गरेर सबैलाई हुने शासन ल्याउनुपर्छ, करमा नियन्त्रण गर्नुपर्छ।
बढ्छ बढी
भ्रष्टाचार भ्रष्टाचार मात्रै
कर त
कर
भन्ने कुरो होइन,
बढाइसक्यो अहिले,
त घटाइसके त फेरि।
सबैमा सजिलो तरिकाले सहज तरिकाले हिँड्नुपर्छ क्या सरकार, त्यसो हो नि त।
बिजुलीमा उसको त घटाएको छैन,
भ्रष्टाचार गर्दैनौ, एक रुपियाँ गर्न दिन्नौ, नातावाद कृपावाद अन्त्य गर्छौँ भन्दै
हामीले सामान्य घरमा बालेको बिजुली यहाँ त कर लिन थालेछ सर, 50 युनिटभन्दा बढी त हाम्रो गइहाल्छ त, त्यस्तामा कर लिने हो?
भनेपछि विश्वास छैन अहिलेको सरकारबाट, बालेन शाहबाट, बालेन शाह नेतृत्वको सरकारबाट विश्वास छैन।
छैन सर, छँदै छैन, छँदै छैन, छँदै छैन।
म्याडम तपाईँ बोल्नुहोस् म्याडम, तपाईँको मनले अर्कै भन्दैछ यहाँनिर होइन?
हजुर छैन, होइन होइन, उयो हो।
एकैचोटि हात हाल्नुहुन्न, राम्रो तरिकाले हात हाल्दै जानुपर्छ, सरकार सफल हुन्छ।
हो, 35 वर्षदेखि एउटा एउटा टनेल बन्दा यत्रो समाचार बनाउनु परेको छ।
5 वर्ष काम गर्छ हो त।
35 वर्षदेखि बनाएको भए त ठाउँ ठाउँमा बनाउँथे होला नि म्याडम पुरानाले पनि, खोइ त गरे।
5 वर्ष पुरानाले गराएको सुरु मार्ग हो यो।
पुरानोले गरेन।
हामीलाई बालेन सरकारप्रति एकदम सपोर्ट छ, तर आफ्नो आफ्नो ठाउँमा व्यवस्थित तरिकाले जानु पर्यो क्या,
काम चाहिँ आफ्नो आफ्नो ठाउँमा व्यवस्थित हुन पर्यो, व्यवस्थित
हजुर,
जानु परेन एकैचोटि जम्मै ठाउँमा हात हाल्ने अनि आज उसलाई राखेको छ, भोलि उसलाई हटाएको छ, ऊ छैन ऊ छैन, भ्रष्टाचार सबैको गर्नु पर्यो, उहाँहरूको पनि हेर्नु पर्यो,
भएर जानु पर्यो। जम्मै गर्छ,
भ्रष्टाचार छानबिन सबैको गर्नु पर्यो।
उहाँहरूको पनि हुनु पर्यो होइन।
छानबिन सबैको।
यो त विगतको तपाईँको 35 वर्ष जो डुबाएको छ नि, अहिले त नेपाली तपाईँको सुतेर खानुपर्ने बेला हो।
हो,
स्पष्ट भन्दाखेरि 35 वर्षसम्म खर्ब खर्ब डलर लगेर स्विस ब्याङ्कमा राख्ने, विदेशी कम्पनीहरूमा लगानी गर्ने, महाकाली बेच्ने, दुनियाँ सब सब सब।
महाकाली बेच्ने, रबर उद्योग बेच्ने, छाला जुत्ता कारखाना बेच्ने, कपडा उद्योग बेच्ने।
अब यो सरकारले थालनी, अब यो सरकारले थालनी गर्छु भनिरहेको छ त, यसका खुट्टा तान्नलाई कहीँबाट 5 लाख उतार्ने रे, कहीँबाट 10 लाख उतार्ने रे, उतार्दै गर रोडमा तिमीहरूले उतार्दै गर, यही जनताले चाहिँ राम्रोसँग लट्ठी लिएर यस्तो लखेट्ने हो नि, यो उनीहरूले बुझ्छन्।
पहिलादेखि नै किन हुन सकेन?
किन हुन सकेन त बुवा?
यहाँ हाल्न पैसा कसरी हुन्छ? नेताहरूले पहल गर्नु पर्यो, नेताहरूले पहल गर्नु पर्यो नि, कुन ठाउँमा के भइरहेछ, कुन ठाउँमा के भइरहेछ, कुन ठाउँमा विकास छ छैन।
आयो खाए। हो, काठमाडौँ र धादिङ जोड्ने विशेष गरी नागढुंगा बाटो हुँदै काठमाडौँ प्रवेश गर्ने गाडीहरू निकै जाममा फसे, धेरै इन्धनको खपत पनि भयो र धेरै गाडीहरू जाममा फसे भनेर सरकारले, नेपालकै सरकारको डिजाइन हो, सडक विभागको यो डिजाइनमा बनेको नागढुंगा सुरुङ मार्ग भोलिदेखि सुचारू हुँदैछ। कोरोना लगायतका विभिन्न विघ्न बाधाको बिचमा अलिकति लामो समय भयो। 2076 सालमा तत्कालीन सरकारले शिलान्यास गर्यो।
दीक्षा खड्का।
कस्तो बनेको रहेछ नि?
राम्रो छ
है। मानिसहरू यति धेरै किन आइरहेको छन्?
यहाँ राम्रो छ हेर्नको लागि, अनि त्यसपछि उतातिर अलिकति राम्रो राम्रो हावा आउँछ, अनि त्यसपछि हावा खानको लागि आइराख्नु भएको हुन्छ।
हो, अब विश्वको विभिन्न देशहरूमा हेर्दा त यो ठुलो नौलो कुरा होइन, तर नेपालमा चाहिँ फर्स्ट टाइम यो त केही भन जुन सुरुङ मार्ग होइन, फर्स्ट टाइम नेपालको झन्डै 2 किलोमिटर वारपारको ठुलो जमिनभित्रको टनेल जुन बनेको छ होइन, भनेपछि विकास हुँदैछ।
छ।
वर्तमान सरकार चिन्नुहुन्छ प्रधानमन्त्री अहिलेको?
छ नि, के अरे बालेन शाह
है। उहाँहरू त झन् यङ हुनुहुन्छ, अरू ठाउँहरूमा पनि झन् यस्तै विकास गर्नुपर्ने हुन्छ होइन, उहाँहरूले काम पनि थाल्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
विकास गर्नला देशको अलि राम्रो होस्, बाहिर देश अमेरिका जस्तै होस् भन्ने सोच छ। अब हुन्छ कि हुँदैन, अब त्यो हुन्छ होला बिस्तारै।
मेरो नाम तारा भट्ट।
ए, यो बलम्बुको फ्लाइओभर हो होइन, अनि नेपालको पहिलो चाहिँ नागढुंगा सुरुङ मार्ग पनि छँदैछ, चालु हुँदैछ। कस्तो बनेको छ हजुर यतातिरको वातावरण?
अब सुरुङ मार्गको भित्र त जान पाइया पनि छैन, भोलिदेखि सायद जान पनि पाइएला।
हजुर।
त पदयात्रीलाई छ कि छैन त्यो कुरा पनि अलिकति अनभिज्ञ भए होइन।
हजुर।
अब गाडी चाहिँ सञ्चालन हुन लाग्छ, रोडको चाहिँ हेर्दाखेरि राम्रै बनाएको छ हजुरको।
विवेक खड्का।
हजुरको?
मेरो सोचन थापा।
ए, तपाईँहरू स्थानीयवासी?
होइन, हामी त।
ए ओके, किन भिड लाग्दो रहेछ यहाँ?
यहाँ चाहिँ यो रोडको लागि मान्छेहरू घुम्नलाई आउनु हुँदो रहेछ।
हजुर, कस्तो बनेको रहेछ त भाइ यहाँ?
राम्रो।
रोड त राम्रो छ।
हो,
गुणस्तरीय भन्नुपर्छ।
अब यो नेपालको विकास चाहिँ राम्रो हुँदैछ।
सुरेश श्रेष्ठ।
कस्तो बन्यो?
हजुर, राम्रो बन्यो भन्न चाहिँ
है। चहल पहल बाक्लै हुँदो रहेछ।
बिहान बेलुका चहलपहल, मर्निङ वाक, इभिनिङ वाक जाने।
ए, यो बाटोतिर प्राय चहल पहल चाहिँ यसो वाकिङको लागि हो मानिसहरू?
अहिले चाहिँ वाकिङ है, यसो टिकटकको लागि, अब यसो भाइरल रोडै भनेर नामै चिनिसक्यो नि।
ए हो?
हजुर।
मेरो विमला घिमिरे।
हजुरको नाम म्याम?
मेरो रमा खनाल।
स्थानीयवासी हुनुहुन्छ?
हजुर।
सुरुङ मार्ग राम्रो छ। हाम्रो यो बस्तीलाई निकास पाइन्छ कि नै, हामी झरेर हाम्रो घर जान पाइन्छ कि नै भन्ने हामीलाई जिज्ञासा छ सर।
ए।
हामीलाई निकास दिए हुन्थ्यो यो टोललाई भन्ने मात्रै छ हाम्रो गुनासो।
बिचमा क्रस रोड छैन?
छैन, गुनासो हाम्रो त्यही छ।
त्यही भएर झर्न पाए हुन्थ्यो
हामीलाई त्यो बस्तीलाई निकास चाहियो।
ए,
हामी कता घुमेर जाने यो बस्तीका त हामी आउट गरियो।
अब यहाँ माथि आएर झरेर त भएन नि त, हामी त घर त्यहाँ भयो, त्यही छ, हामीलाई झर्न
ए, उताबाट सर आउने, ब्रेक लाउने, झर्ने, जाने,
झर्ने, हाम्रो घर जाने हुनु पर्यो।
तर रोडै सहित होस् भन्ने तपाईँहरूको?
रोडै सहित होइन, रोडमा हामीलाई बाटो होस् के, हिँड्ने झरेर हाम्रो टोलमा जाने बाटो हुनु पर्यो के।
त्यही रोकिदिए पनि भयो के,
हामी कता गएर झरेर घुम्ने थिए, हाम्रो बाटै छैन के, निकासै छैन। यसले गर्दा हामी राखेका छौँ सर, राख्नलाई पाउनुहुन्छ पाउनुहुन्छ भन्नुहुन्छ, खै सुनवाई होला जस्तो लाग्दैन।
राख्नुभयो होला नि आयोजनामा?
खै अब बनेको छैन बाटो पनि, अब त्यहाँ त्यही पुलतिर रोकिदियो भने त्यहाँ पुल छ नि त्यहाँ तल, हो त्यही पुलनिर रोके पर हाम्रो टोलमा पुगिन्छ।
रमिला राई।
यो बलम्बुको कस्तो बनेको छ यो फ्लाइओभर?
राम्रो छ, घुम्नलाई राम्रो छ, अरू त अब।
ए, मानिसहरू टन्नै आउँछन् क्यारे होइन?
धेरै आउनु हुँदो रहेछ।
जनताले बुझ्या पनि छन्, यो सरकार आएपछि धेरै कुरा अझ बुझ्ने मौका पाए। स्पष्ट कुरा बोल्दाखेरि यी पहिलाका चाहिँ नालायक हुन्, सिधै कुरो, यसमा दुई मात्रै छैन। अहिलेको चाहिँ यो हो भने यो नयाँ सरकार हो, गर्न खोजिरहेछ, खुट्टा तान्ने प्रवृत्ति यिनीहरूको त्यही हो। अब हामीले चोरेर खान पाएनौँ भन्ने हिसाबमा पनि यिनीहरूले चाहिँ तपाईँको यो खुट्टा तान्ने प्रवृत्तिलाई अगाडि बढाइराखेका हो। जनताले बुझेका छन्, यिनले 50औँ फेर निर्वाचनमा गए पनि यिनीहरूले पाउने होला केही पनि छैन।
हो है।
यो 35 वर्षको लागि यही सरकार कन्फर्म हो।
हस्, धन्यवाद दर्शकवृन्द, अगाडिपट्टिको दृश्य जहाँ चाहिँ हामीले देखिरहेका छौँ, धेरैले भनिरहेका छन् विदेशको जस्तो यो बाटो र सँगसँगै नेपालको यातायात क्षेत्रमा पहिलो नागढुंगा सुरुङ मार्ग झन्डै 2.6 किलोमिटर लामो छ।
welcome.
दर्शकवृन्द, नागढुंगा सुरुङ मार्ग पहिलोचोटि सञ्चालनमा आउँदैछ नेपालको 2.6 किलोमिटर लामो। यो भनिरहँदाखेरि नाकको फोरा एकदम बाक्लो बनाइरहँदाखेरि, फुलाइरहँदाखेरि वास्तवमा हामी कति पछाडि छौँ भन्ने कुरा आभास पनि हुन्छ। किनभनेदेखि नेपालको पहिलो यो अन्डरपास हो, एउटा गर्वको कुरा हो, समाचार बनाऊ भन्ने कुरा पनि हो र वास्तवमा यो के नै नौलो समाचार हो र भन्ने पनि हुनसक्छ। विदेशी विकसित मुलुकहरूको लागि यो नौलो विषय होइन, तर पनि जसरी हामीले नेपालको पूर्वाधारमा यसै गरी विकास विगतदेखि गर्न सकेको भए अहिलेको समयमा धेरै सडक दुर्घटना कम हुन्थ्यो होला, कतिपय ठाउँमा सवारी दुर्घटना, सवारी जामहरू कम हुन्थ्यो होला, बाटाघाटा एकदमै स्मुथ भइसकेपछि यात्रा सहज हुन्थ्यो होला, गन्तव्यमा छिटो पुगिन्थ्यो होला, विडम्बना त्यो हुन सकेन। यो अहिले जापानको सहयोगमा बनेको भए तापनि सारा मानिसहरूले, आम नेपालीहरूले एउटा गर्व गर्न लायक राम्रो बनेको छ। हजुरको नाम?
मेरो विष्ट साइला।
कहाँदेखि हजुर चाहिँ?
मेरो त ऊ यो डाँडो उता काटेर जानुपर्छ।
ए, नजिकै हो है, जे होस् टाढा होइन।
मेरो चितलाङबाट उता जानुपर्छ।
ए, कस्तो बनेछ यो जुन नागढुङ्गाको सुरुङ मार्ग भन्छ, जमिनभित्रबाट गाडी कुदाउने होइन, वारपार बनाएको छ भित्र, कस्तो बनेको होला त?
सुरुङमार्ग सुरुभित्र त जान कहाँ दिन्छ र?
दिएको छैन हो है।
छैन नि।
यो सडक कस्तो लाग्यो, यो फ्लाइओभर?
राम्रो छ त यो।
हजुर,
अब खेते खेत पहिला खेते खेतेर यो अहिले यस्तो सडक बन्नु पर्यो, ठुलो कुरा हो नि।
खेत थियो अरे हो। अब यो बनाउनु त विगतको सरकारले पनि थालेको हो होइन?
अब सरकारको पैसा चाहिँ हाम्रो नेपाल सरकारको हो, काम गर्ने विदेशी हो नि त।
हो, जापानको, जापानी टेक्नोलोजीबाट हाजमाले।
जापान हाजामा जापान हाजामाको कम्पनी काम गर्ने पहिला काम गरेको थियो, अहिले बुढो भयो, मैले गरिनँ।
हजुर। भनेपछि यो नेपालको सडक सञ्जालमा पहिलोचोटि नागढुङ्गा टनेल बनेको छ। तपाईँहरू खुसी हुनुहुन्छ? राम्रो छ?
राम्रो छ नि।
मेरो रत्नराज कणेल, मेरो घर चाहिँ यहीँ छ।
कहाँदेखि हजुर तपाईँ? ए ए, कस्तो बनेको छ यो
म पहिला गोर्खा। सुरुङ मार्ग अब नेपालको यो अब पहिलो नै त नभनौँ, अन्त पनि छन्, तैपनि यो ठाउँको लागि सञ्जालको ठुलो चाहिँ पहिलो।
सडक सञ्जालको ठुलो चाहिँ पहिलो?
ठुलो तपाईँको यो
त्यसले गर्दाखेरि अब यो राम्रै होला भन्ने आशा गरिएछ।
हजुर, तपाईँहरू
धेरै राम्रो,
त्यसलाई अब
स्थानीय कतिको खुसी हुनुहुन्छ?
स्थानीय अब खुसी नै छौँ। अब यो किन भन्दा सुरुङ मार्ग जुन बाटो आउँदा जसरी चाहिँ नि आउँदा जाम हुन्थ्यो तलबाट केही समयको लागि भने अब अहिले सट्ट चाहिँ 5-10 मिनटमा सट्ट काठमाडौँभित्र छिर्न पाउँदा
छोटकरीबाट हिँड्न पाइयो, जाम हुन्थ्यो, जाम हुँदैन।
टक्क छिटो जान्छु भनेर
20 मिनटमा
छिटो जान आउन पाइयो, राम्रै छ,
अन्डरग्राउन्डबाट आउन नि पाइयो, होइन म 1 रुपियाँ दिन्न भनेर माथिबाट आउन नि पाइयो।
पाइयो। अब त्यो यतापट्टि केही गाडी यता चलेपछि उतापट्टि चाहिँ केही कम होला, हल्का होला चल्दै गर्दाखेरि पनि अब यो राम्रै मान्नुपर्छ यसलाई।
हो, वास्तवमा चाहेको भए त अथवा हुन त हामीसँग त्यत्रो पर्याप्त बजेट पनि थिएन होला, बजेट पनि कहिलेकाहीँ मिठो मसिनो खाए, कतिपयले गोजीमा पनि हाले, पहिलेदेखि बनाइदिएको भए त ठाउँ ठाउँमा हुन्थ्यो होला।
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो।
यो सबै कुरा समयले दिने हो, विकास भन्ने कुरो समयले दिने हो।
हजुर,
पहिले अब हिजो आजभन्दा 100 वर्ष 200 वर्ष अगाडि हामी जतिको थियो त्यतिको अरू देशमा पनि थिएन क्या।
अमेरिकामा पनि थिएन, थिएन।
भनेपछि अब बिस्तारै समयले दिने हो विकास, कुनै व्यक्तिले दिने होइन।
अब कुलीखानीबाट के अरे भोट दिइरहेका छन्, चुनिरहेका छन् जनताले होइन।
हो हो, बेलैदेखि गर्नु पर्थ्यो नि।
अब मिलिजुली भन्नाले अब पुरानो चोरले गर्दै गर्दैन, डराइसक्यो त्यो।
हो है, हो। अब नयाँले गर्छ नि त, आशा छ।
नयाँले गर्ला के होइन होइन ठिक ठिक, अनि त्यो केही गर्छन्, आशा छ।
बालेन शाहका चिन्नुहुन्छ? आशा छ।